ल, साइकल काँधमा बोक्दै। ढिलोपट्टि। हाम्रो टेन्ट सब प्याकिङ।
गामे चाहिँ
खाना पनौती होला। र अहिले चाहिँ हामी हाम्रो राइड आज 5:45देखि सुरु गरेका छौँ भनेदेखि अहिले हामी साँगामा टी ब्रेकको लागि हामी रोक्दैछौँ। र साँगासम्म आइपुग्दाखेरि हामी चाहिँ लगभग लगभग 45 मिनट अथवा 40देखि 45 मिनट लागेको छ भन्दाखेरि हामी सबै सातैजना मेम्बर भनेको हाम्रो इन्जिनियरिङ फिल्डसँग रिलेटेड छौँ। र हामी सातैजनाको सबैको बाइक भनेको हाम्रो प्याङ कस्टम छ। म the solo rider cycle गाडीमा जुन जुन ठाउँमा घुम्ने गरिन्छ त्यो ठाउँमा पनि हामी साइकलबाट घुम्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ म चाहिँ एक्लै डाँडाकाँडा र कहीँ कतै घुम्ने गर्छु एज अ सोलो राइडरको रूपमा। र रिसेन्टली मेरो सिस्नेरी कुलेखानीको 123 किलोमिटर 13.5 घन्टामा ट्राभल गरिसकेपछि केटाहरूले चाहिँ भन्न थाल्यो कि ए दाइहरू, दाइ तपाईँ मात्र कति एक्लै जानुहुन्छ, हामीलाई पनि कहिलेकाहीँ लानु भनेको हुँदाखेरि ल ठिक छ ल केटाहरू, ल तिमीलाई एउटा म साइकल क्याम्पिङ टुरको अर्गनाइज गर्दैछु, त्यहाँ जानुपर्छ भन्दाखेरि ल सबजना रेडी भएको हुँदाखेरि चाहिँ ल हामीले रिसेन्टली एक दुई दिनमा क्याम्पिङहरू सेटल गरेर हामी एउटा अहिले हामी बेठान चोक जाँदैछौँ। र अहिले बेठान चोक अब यो टुरको अब अर्गनाइजर म भए तापनि in collaboration with Cycle Connect Bhaktapur, Juju Bike, त्यसरी सपोर्टेड बाई ब्याङ्क बाइक्स र ह्यासवान। र अहिले हामी 7 जना मेम्बर अहिले हामी बनेपा पुगेका छौँ भनेदेखि सबैको ब्यागमा स्लिपिङ ब्याग, म्याट, कसैको साइकलमा टेन्ट, हाम्रो केटाहरू सबैको क्यापेसिटी दह्रो छ। हाम्रो साइकल कनेक्ट भक्तपुरको विकली राइडमा सबै एक्टिभली पार्टिसिपेट भइरहेका हुन्। त्यही भएर जहाँसम्म लाग्छ राइडको कन्डिसनमा चाहिँ कसैलाई प्रब्लम चाहिँ सायद नहोला। र अहिले हामी बनेपा हामी बनेपा बस पार्क। हाम्रा राइडर्सहरू। यो बनेपादेखि पनौतीसम्म आउने यो बाटोको कन्डिसन चाहिँ एकदम अफरोड र एकदम धुलो उड्ने खालकै छ। अब यो बाटोको कन्डिसन भनेको लगभग लगभग 3 वर्ष अगाडि बेठान चौकी जाने भनेर म एक्लै सोलो राइडर हिँड्दाखेरि पनि बाटो जस्तो कन्डिसनमा थियो र त्यो बेला जस्तो त्यो कन्डिसनमा एकदम हिलै हिलो थियो भनेदेखि अहिले चाहिँ यो बाटो चाहिँ अलिकति अपग्रेड गरेर ग्राभल रोल गरेको छ भने तर लास्टै लास्टै अहिले पनि त्यही कन्डिसनमा, हेलो, त्यही कन्डिसनमा छ भन्दाखेरि जस अहिले ग्राभल गरेको छ तर धुलो उड्ने खालको बाटै छ। र यो पनौतीको बाटो हुँदै the solo राइडरको राइड 5-6 वटा राइड भइसकेको छ भन्दाखेरि जस्तै इक्जाम्पल दिँदाखेरि 3 वर्ष अगाडि बेठान चोक हिँड्ने भनेर गएको तर ढुङ्खर्कसम्म मात्र लिमिट भयो। त्यसै गरी रसीखोला, त्यसै गरी यहाँबाट पनौतीबाट नमोबुद्ध हुँदै र त्यसै गरी बालथली, र त्यसै गरी यहीँबाट अनि माने दोभान 3-4 वटा राइड भइसकेको छ। अहिले यो ठाउँ एरियामा चाहिँ धुलो उठ्छ कि भनेर स्थानीयवासीहरूले आफैले पानी छर्किँदै अलिकति बाटो चाहिँ भिज्ने कन्डिसनमा छ। यो धुलोमा त बोल्नु नहुने रहेछ यार। होइन, यो धुलो उड्ने ठाउँमा चाहिँ बोल्नु नहुने रहेछ कि घाँटीमा सब धुलो पसेर यहाँ घाँटी बोल्नेको अप्ठ्यारो भइसक्यो। होइन, यो म 3-4 वर्ष अगाडि आउँदाखेरि यस्तै बाटो थियो क्या यो। बाटो पिच भयो भने त गजब हुन्थ्यो।
घोडा देख्नुभयो कि नै?
कति 7:30 भयो? 7:30 लडाएको। र अहिले हामी साँगामा हल्का टी ब्रेक गर्दै गरिसकेपछि बनेपा पनौती आइपुगेका छौँ भनेदेखि अहिले बिहानको 7:30 बजेको छ। र 5 जाउँ। ल, अहिले चाहिँ हामी खोपासी। अब हामी बेठान चौक गाउँपालिकामा हामी प्रवेश गर्दैछौँ हामी। ल प्रवेश गर है। माक्सा को रियाज भाइले बाहिर लागेको को। र आजको यात्रा हाम्रो 5:45 देखि सुरु गरेको यात्रा अहिले हामी साङ्गा, बनेपा, पनौती, खोपासी हुँदै अलिकति माथितिर आइपुग्दाखेरि लगभग 24 किलोमिटर पार गरेर अहिले हामी लगभग 8:30 यहाँ पुगेका छौँ। र अब हामी यहाँ पनि सानो टी ब्रेक गर्दै यो माथि ढुङ्खर्कको माथिको ठाडो उकालो चढ्नको लागि यहाँ इनर्जी बुस्टरको रूपमा चाहिँ हामी चिया, चना, पुस्तकारी हामी सबै। ल बियो भाइ, अहिलेसम्म कस्तो के फिल भइरहेछ, कस्तो छ?
गाह्रो त भएको छैन, रमाइलो भइरहेछ अहिलेसम्म ठिकै।
अनि के हो गगल्स भाइ, रियाज भाइ?
धुलै धुलो नि, अब बाटो त खतम खतम के भन्ने, अब नेपालको बाटो यस्तो त हो नि।
कहाँ यो त अहिले हाम्रो यो बाटो भनेको त साइक्लिङ गर्दा एकदम राम्रो हो यो। हो नि। ल अनि कस्तो कस्तो फिल भइरहेछ ल सुरेन्द्रलाई?
धेरै रमाइलो। यहाँ बेठान चोक इन्ट्री गर्न साथ अलिअलि चिसो चिसो न चिसो हरियाली छ। अनि यहाँ त कस्तो धुवाँ पनि
मगमग बास आउने।
के यो गाउँको धुवाँ पनि। त्यो अहिले हामी चिया ब्रेकको लागि ब्रेकमा छौँ अहिले।
ए विकेश, के हो ट्याङ्की फुल गर्नको लागि त्यो ट्याङ्की खाली गरेर आयो क्या?
खाली गरेर आएको अहिले भन्नु परेन यहाँ होइन।
हाम्रो दिनेश सरलाई के छ अब, गाह्रो भयो क्या?
एकदम
निशान त्यसो रमाइलो भइरहेछ नि अहिले?
यो काँचै एक चौरा खायो भने त सिधै ढुङ्खर्क होइन कि चौकै पुग्छ होला।
बेठान चौकै पुग्छ होला। अनि यो ठाउँलाई के भन्छ बहिनी?
पाटी खर्क।
ल अहिले हामी पाटी खर्क, सबै खर्क खर्क ल।
त्यसमा के हुन्छ बहिनी?
चना। कागती राख्नुपर्छ।
हामी पाटी खर्कमा चिया, चन्ना, अमलेट, कुकिज ब्रेक गर्दै अब हामी अगाडि बढ्दैछौँ। ठाडो उकालो चाहिँ अब हामी चढ्नै छ। अब हामी अफरोड बाटो छ, बिस्तारै अगाडि बढ्दैछौँ। ए पाटी भन्ज्याङबाट लगभग लगभग आधा घन्टामा 3 किलोमिटर पार गरिसकेपछि अहिले हामी चलाल गणेशथानको ठाडो माठो उकालो चढ्दैछौँ। अब हाम्रो साथीहरू खै। के गाह्रो भयो क्या हो?
गाह्रो त भइहाल्छ नि अलिअलि, होइन?
ल निशान्त, यो चलाल गणेशथानको ठाडो उकालो नै थल्लो पारे क्या हो?
योभन्दा पनि ठाडो चढ्नुपर्छ अब।
त्यही त। आउँदैछन् तल केटाहरू। के साइकललाई नचाउँदै हो क्या रियाज?
साइकललाई भाइटिका गर्दै।
साइकल तिहार। आजको हाम्रो ग्रुपको सबभन्दा मोटा भाइहरू, अब मोटा भाइहरू अब जहिले अब वेट घटाउनु पऱ्यो, वेट घटाउनु पऱ्यो भनेर यस्तै ठाडै आज बेठानचोकको यो गणेशथान, ए, चलाल गणेशथानको ठाडो उकालोले नै अलिकति अलिकति यो ब्याकअप हो, यो प्रोमो हो यो। अब ठाडो उकालो त जानै छ फेरि। त्यस यो टायर्डनेस भएर भयो। कहाँ छ अब घुँडा?
प्रेसर नि सही सही। शुक्रबारको दिन।
ओ! के फ्रीमा बसेर सिट के सिट बढी भयो क्या तिमीलाई? ल, घुम्ती आयो, आयो। अब एउटा टर्निङ भयो, एउटा टर्निङ अनि आइपुग्यो। आयो है, आयो, आयो, आयो। साइड साइडै गाडी आयो। खाना खानु तपाईँले?
छैन। ओ हामी नारायण थान, हामी त भक्तपुरबाट, भक्तपुर। आज 2 इन्च भुँडी घट्ने भयो। के भाँडो कुटा होला। कति दिन ज्वरेन। यो चाहिँ हल्का ल्यान्डस्लाइड एरिया, जसले गर्दाखेरि बाटोमा ठुल्ठुलो ढुङ्गाहरू खसिरहेछ, त्यही भएर बाटो अलिक साँघुरो छ। अब हामी लगभग लगभग 1-2 मिनटमा पार्थली पुग्छौँ। पार्थलीबाट अब पार्थली अनि ढुङ्खर त त्यहाँबाट डाउनहिल हो, उकालो ओह्रालो हो सुइँ। कसरी बाँकी छ? हामी यति हो। ल चलाल गणेशथानबाट त्यो ठाडो 2 किलोमिटरको ठाडो उकालो कटिसकेपछि पार्थली, पार्थलीबाट ढुङ्गरको लगभग 1-1.5 किलोमिटर सबै डाउनहिल। अब हामी अगाडि बढ्दैछौँ। 3-4, 4-5 घन्टा लाग्छ।
त्यहाँ पुग्नलाई त्यही 2-3 घन्टा हिँड्न सक्ने।
उ त्यो उयो यो टुप्पो कि उता?
टुप्पोसम्म नै जान्छ कि बाइकहरू।
यो टुप्पोसम्म?
अनि त्यहाँ उता हिँड्नुपर्छ।
ए।
आधा घन्टा हिँड्न सक्ने, आधा घन्टा।
रिजर्भको 3500? औ गाडी भनेको त्यो बोलेरो जाने होला। ऊ यस्तो जान्छ? ए भनेपछि अब गाडीमा कति घन्टा लाग्छ त?
गाडीमा त त्यही हो,
1.5 घन्टा लाग्छ गाडीलाई?
अब यो उकालो जानु पऱ्यो, ऊ माथिसम्म जानु पऱ्यो, धेरै घुम्ती पनि छैन।
ए त्यसो हामी गाडीमा गयौँ भन्दा गाडी रिजर्भ गरेर त्यहाँ गाडी जहाँसम्म जान्छ त्यहाँसम्म चाहिँ 3500 भयो होइन?
3500, 3000, 4000 कति लिन्छ है फेरि।
ए।
आनन्दले पुग्छ कि यो उकालो चढ्ने भन्दा त्यहाँबाट फेरि हिँड्नुपर्छ। आधा घन्टा जति हिँड्नुपर्छ।
हिँड्न सक्नेलाई आधा घन्टा लाग्छ, नत्र एक घन्टा।
हिँड्ने होइन, अब हामी त सामान बोकेर, साइकल बोकेर लानुपर्छ होला होइन?
सामान त तपाईँहरूले यो अब के के सामान छ त्यति मात्रै हो, खानालाई त माथि नै छ।
माथि नै छ त्यसो?
पानी सानी सबै व्यवस्था।
ए अहिले छ है? त्यसो त्यहाँ अब पसल खुल्न लाउनु पऱ्यो नि त यहाँको मान्छेको।
उहाँकै हो पसल त, गाडी नै उहाँकै हो।
ए।
अब तपाईँहरू जानु
ए दियो हाफ लिटर। ल, यो ढुङ्खर्कमा लगभग लगभग 5-10 मिनटको बसाइपछि, विश्रामपछि अब हामी फेरि ठाडो उकालो उक्लिँदैछौँ बिस्तारै। अब हाम्रो खाना ब्रेक माथिल्लो होमस्टेमा गर्छौँ र त्यहाँसम्म पुग्नको लागि लगभग लगभग 15-20 मिनट। बाजे नमस्ते।
नमस्ते।
खाना खानुभयो हजुरले? अब हामी बेथानचोक निस्केको अब कति टाइम लाग्छ पुग्न?
यो पाराले त लाग्छ नि निकै त्यहाँ।
कति?
4 घन्टा 5 घन्टा लाग्छ।
अहिले 11 बजी, 4-5 घन्टा भनेपछि 5-6 बजी पुगिन्छ।
पुग्नुपर्ने हो। कुन ठाउँबाट आएको?
हामी भक्तपुर।
भक्तपुर कहाँतिर?
च्यामासिङ।
ए, च्यामा।
भनेपछि ए बिस्तारै गयो भने पुगिहाल्छ होइन 4-5 घन्टामा?
अलि ढिलो भयो, अलि छिटो गर्नुपर्छ।
हो? यो ठाडो उकालो रहेछ अनि खाना खाएपछि जोसिन्छ अब। छैन अब खाने माथि। रेस्टुरेन्ट। हजुर दाइ नमस्ते। अब कहाँबाट जाने? यहाँबाट जाने कि उताबाट?
यताबाट जाने।
अब यो माथि होटल सोटल केही छैन?
छैन, खानाहरू खानुभएको छैन।
अब यहीँ खाने भनेर आएको। अर्डर दिनुपर्ने होला होइन?
ठिकै बनिरहेको छ, अलमोस्ट बनिरहेको छ।
ए ल हस् दाइ, धन्यवाद। हस् ल। हजुर पसल हो क्या हो? ए ल हस्। ल खाना खाना है ल। ल केटा मासु भात तयार छ ल हौ। ल निशान, यहाँसम्म आउँदाखेरि कति के गाह्रो भयो? तिमी त सेकेन्डपल्ट होला होइन यो? के छ?
अघिनसम्म चाहिँ के भन्छ, न्वारानको बल थियो। अहिले अलि सकिएछ।
न्वारानको बल सक्यो?
सक्यो। अब मासुले रिचार्ज गर्नुपर्छ।
अनि विवेक, तिम्रो फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
सेकेन्ड टाइम हो मेरो नि।
तिम्रो सबै सँगै आएको? ए, कलेजको साथीहरू आएको होला होइन? ल, तिम्रो पनि सँगै फर्स्ट टाइम?
फर्स्ट टाइम हो।
तिम्रो पनि फर्स्ट टाइम?
बेथानचोकसम्म फर्स्ट टाइम, तल चाहिँ आएको छु म तलसम्म।
तल। रियाजको पनि फर्स्ट टाइम होला होइन? अनि कस्तो भइरहेछ राइड?
ठिकै भइरहेछ, अलिअलि भइरहेछ, केही छैन। त्यस्तो त हुनु परिगयो नि, नभए त घुमेकै भन्नु मिल्दैन नि।
माथि पसल छ अरे। माथि पसल छ अरे।
त्यही छ, छ र।
पसल होइन, एउटा होटल छ अब।
होटल छ होइन? यो एउटा नि काट्नुहोस् न। हजुर।
अब यहाँदेखि माथि चाहिँ अब कुनै पसल पनि छैन र पानीको सर्टेज हुने हुँदाखेरि अब हाम्रो साइकलमा पानी कसरी र हाम्रो लगेजहरू कसरी राखेका छौँ हामी देखाउन गइराखेका छौँ। खै त खै, यो रियाजको बाइक हो? के हो यो, तिम्रो साइकल हो कि क्यारियर हो? खै त यो हाम्रो
पानी बोतल, त्यसरी यो विकेश, ए, सुनिता गीता, पानी।
ब्याग स्याग बोतल सोतल सबै।
ठिक छ। ल भर्खरै हामीले खाना खाएर माथि आएको हुँदाखेरि खाना पनि राम्रोसँग आफ्नो पेटमा राम्रोसँग नगएको हुँदाखेरि र इनर्जी नआएको हुँदाखेरि सबैले चाहिँ अब हामी साइकल चाहिँ डोराउँदै आएका छौँ र लगभग लगभग आधा घन्टापछि चाहिँ अब हाम्रो इनर्जी चाहिँ लेभल चाहिँ अप हुन्छ र त्यसपछि फेरि हामी राइड गर्छौँ। अहिले जानेहरूले जा ठासे मलाई अलि जग्गा ठाकु गयो खास। मलाई इनर्जी बिस्तारै उही अहिले एकदम थोरै उकालो नगरकोट उकालो ठाडो उकालो चल्या फौँ केटा छ। गा नरटेक बजाउने छ वो चलाल गणेशस्थान खे वाला। मान्छे आफै मोटा भाइ छ, फेरि खाना पनि थपी थपी नखाऊ भन्दा भने थपी थपी खाछ अनि हिँड्नलाई गाह्रो हो। ए ठिक छ, अरू गाडीमा राखेर माथि गएर डाउनहिल गर्छ, हामी साइकल डोराएर भए पनि लग्छौँ, के छ र, होइन र? अरू भन्दा के कम? त्यही त। केटाहरू बढ्दैछन् बिस्तारै। अब अलिअलि खाना मासु भातको अलिअलि इनर्जी रिलिज हुन थालिसकेको छ। अब केटाहरू अलिकति राइड गर्यो, डोरायो। ल निशान, तिम्रो त यो फर्स्ट सेकेन्ड ट्रायल हो होइन? तिम्रो फर्स्ट यो बेठानचोकको एक्सपिरियन्स के छ नि, यसो अलिकति सेयर गरिदिनु न ल।
फर्स्टको चाहिँ योभन्दा चाहिँ सजिलो थियो।
योभन्दा सजिलो थियो? कसरी नि?
सजिलो थियो, साइकलले योपालि धेरै त्यो गर्यो नि, डोर्याउन गाह्रो भयो। योपालि, पहिलाको पालि लोड चाहिँ योभन्दा बढी थियो। थिएन चाहिँ, तर साइकलले चाहिँ योपालि अलिक गाह्रो बनायो।
गाह्रो बनायो कि सजिलो बनायो?
गाह्रो बनायो नि।
ए, गाह्रो बनायो?
ठेल्न झन् गाह्रो लाग्यो मलाई चाहिँ।
अनि विवेक?
मलाई चाहिँ उस्तै उस्तै जस्तो लाग्छ। अब पहिला त 9-10 केजी बोकेको थियो एकजनाले।
सबैको बोतलमा एक एकवटा जम्बो ड्याङ ड्याङ ड्याङ।
अब हामी चाहिँ अब पहिला त दुई तिनजना अगाडि, दुई तिनजना पछाडि कहाँ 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 हुन्थ्यो कि। अब त्यही भएर हामी पनि अब हिँड्दै बिस्तारै बिस्तारै हिँड्दै जानुपर्छ। पछाडि गयो भने आउँछ कि अगाडि गयो भनेर।
बाट आयो सम्म ल आऊ। अब माथि बेठान चोकमा, नारायणथान बेठान चोकमा पानीको अभाव हुने हुँदाखेरि हामीले चाहिँ इन्डिभिजुअल्ली कति पानी बोकेका छौँ त अब हामी देखाउँदैछौँ। ल रियाज भाइ, तिमीले पानी कति लिटर ब्यागमा?
ब्याकप्याकमा 2.5। बोतल 2.5, 5 लिटर्स।
5 लिटर्स। त्यसरी हाम्रो विकेश
1 लिटर यहाँ
भर्खरको 1 लिटर सक्यो। अनि अनि थर्मसमा ल 5 लिटर।
4 लिटर यहाँ ब्याकप्याकमा छ। 5 त होइन, 3.5।
3.5 लिटर। अनि यो
2.25 लिटर।
कहाँ 2.25?
2.5, 2.25, 2.25।
के भन्छ, 4 भइसक्यो।
2.25, 2.25।
2.25, 2.25, 4.5।
4.5। अनि
ब्यागमा 2 लिटर। अनि बोतल।
खै बोतल?
1600को। ए, 1600।
ए, एक फुल, एक फुल। लगभग 6, 7, 6, 6.5 लिटर भयो। अनि हाम्रो दिनेश सरको?
1 लिटर, अनि
थर्मस 1 लिटर।
1 लिटर चाहन्छन्।
अर्को 2 लिटर यहाँ राखेको छ।
अर्को अब यो बिस्तारै निकाल्दै जानुपर्छ बाटो बाटोमा।
अनि हाम्रो विवेकको कति छ त खै?
यो 2.25 लिटर, ब्यागमा 2.25 लिटर।
5 लिटर।
2.25 लिटर छ?
जम्बो।
ए, जम्बो 5 लिटर।
ब्यागमा नि छ? ए, त्यहाँ बाहिरै हुन्थ्यो नि।
अघि के छैन।
ल, निशानकोमा कति छ?
मेरोमा त 2 लिटर मात्रै।
ए, यो यहाँ र पछाडि एउटा होइन? ल, मेरोमा चाहिँ यहाँ यो पेट्रोल हाफ लिटर छ, त्यसै ब्यागमा थर्मसमा चाहिँ 1 लिटर तातो पानी छ। अब त्यो तातो पानी पछि अब कफी खानुपर्छ ल। यस, आजको हाम्रो डेस्टिनेसन बेठानचोकको लास्ट बाइक स्टेसन अथवा हाम्रो साइकल स्टेसनमा आइपुगेका छौँ भन्दाखेरि अहिले साँझको 5 बजेको छ र यहाँसम्म आइपुग्दाखेरि लगभग लगभग अब हामी ढुङ्खर्कमा 11 बजेको थियो भन्दाखेरि ढुङ्खर्कबाट लगभग 1 घन्टा मात्र ठाडो उकालो पुगिसकेपछि हामी बेठानचोक होटल एन्ड रिसोर्टमा खाना खाइसकेपछि लगभग लगभग 2 बजे त्यहाँबाट हिँडेका थियौँ भन्दाखेरि लगभग लगभग ठाडो उकालो 3 घन्टामा हामी यो बाइक स्टेसन अथवा हाम्रो साइकल स्टेसनमा लगभग बेठानचोक ढुङ्खर्कबाट लगभग लगभग अगाडिको 3-4 किलोमिटर चाहिँ हामीले राइड गर्न सक्यौँ र त्योभन्दा पछि त सबै हामीले लगभग लगभग म्याक्सिमम् साइकल डोराउँदै आउनु पर्यो। तर स्टिप चाहिँ एकदम स्टिप धेरै नै छ है। अब यो चाहिँ हाम्रो बेठानचोक अहिले ऊ त्यो डाँडोमा, यो डाँडो हो। अब यहाँबाट लगभग लगभग 1 घन्टा लाग्छ भनेको छ। अब हामी के गर्छौँ हेरौँ। अब हामी यहाँबाट पनि हामी माथि जाने कुरो भयो। अब यहाँबाट पनि हामी बिस्तारै अब जाँदैछौँ। ल खोइ केटा, ल जाउँ। र अहिले चाहिँ हामी मोटर बाटोको अन्तिम पोइन्ट, अन्तिम बिन्दुमा आइपुगेका छौँ भन्दाखेरि अब यहाँको उचाइ भनेको 2719 र अब हामी यहाँबाट लगभग 1 घन्टा जति तल सिँढी झरेर फेरि माथि उक्लिन्छौँ। निशान लगभग लगभग जङ्गल बिच बाटोमा आइपुगेका छौँ। ल यहाँबाट हामी कति टाइम लाग्छ अरे? 1 घन्टामा साइकलमा एकदम होइन, साइकलमा मात्रै होइन, हिँडेर पनि 1 घन्टा हो। अहिले हामी लाइट बाल्दै बिस्तारै साइकल अगाडि।
साइकल चाहिँ भित्तामा च्यापो, तिमी चाहिँ यहाँबाट आऊ, उता भित्तामा। हजुर। थाहा लाइट क्यामेरा तिमीको। ल, लाइट म लिएर आउँछु है त। ल, अहिले हामी जङ्गलभित्र लाइट बाल्दै बिस्तारै साइकल तल झार्दैछौँ। साइकल काँधमा बोक्दै। उल्लो भयो जस्तो लाग्यो। ल, ल, जाउँ। उल्लो, उल्लो भयो। ल, जाउँ, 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 जाउँ। ल। जय वीर हनुमान। ठिक ल। र अहिले हामी 2740को इलिभेसनमा छौँ भन्दाखेरि अझ पनि लगभग लगभग 300 मिटरको ठाडो उकालो चढ्नु बाँकी छ। ल, अहिले हामी लगभग लगभग माथितिर यो आइपुगेका छौँ भन्दा यहाँ सानो पसल पनि रहेछ। ल, पसल खोइ, बोर्ड कहाँ छ, कहाँ? ल, खोइ।
मन्दिर परिसरभित्र हजुरहरूलाई स्वागत।
ल, हामीले चाहिँ के छ अब, अलि धेरै छैन, जम्मा 10-12 मिटर मात्र होला अब। 3018 आइपुगिहाल्यो नि हामी। ल, यो चाहिँ लास्ट अपहिल होला, लास्ट बोक्ने। ल, खोइ त यार, म देखेन यार, के खोइ, अलिक धेरै टाढा गयो क्या हो। ल, खै, खै, ल, यता, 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 नजिक, नजिक, ल, भएको, भएको, ल, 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 जाऊ, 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 ल।
ल, ल, सक्यो। सक्यो, सक्यो। कति घन्टाको? कति घन्टा भयो? 7 बजे हेर्नुहोस्, कति बज्यो?
7 घन्टा, लगभग लगभग 6:45, 13।
13 घन्टा भयो ल।
13.5 घन्टा हुन्छ ल। ल, अहिले चाहिँ हामी लास्ट स्टिप अपहिलमा साइकल बोक्दै अगाडि केटाहरू बोक्दैछन्। हामी लगभग 1318 मिटरको अल्टिच्युडमा आइसकेका छौँ।
1300 होइन?
ए, सरी, 3000। यस, आजको हाम्रो फाइनल डेस्टिनेसन बेथान चोक, नारायणथान। हामी लगभग लगभग 14 घन्टाको साइकल राइड पश्चात अहिले हामी 7:45 बजे यहाँ आइपुगेका छौँ। र हाम्रो साथीहरू, ल केटा आइपुग्यो है हामी। के हो निशान, गेम खेल्न लाग्यो क्या तिमी? ल, हाम्रो केटाहरू आउँदैछ, ल आइपुग्यो, आइपुग्यो। राइट, कडा। ल आइपुग्यो, आइपुग्यो है।
ओहो, चोकतिर है, चोकतिर पुग्यो हामी पनि।
ए ल।